नमस्कार साथीहरू, तपाईहरुले देखिरहनु भएको यो दृश्य डुवर्सको यो गुड्दै गरेका मोटर वाहनहरूको जुन मूल सडक छ, यो डुवर्सको मूल सडक हो। म यही सडक भएर दिनहुँ कलेज जाँदा ओत्लाबारीदेखि मालबजारसम्म प्राय यो बाटोबाट हिँड्ने गर्छु। यो राङ्गामाटी चिया बगानको मूल गेटको अलिकति अघिको ठाउँ हो साथी हो। यहाँबाट उत्तरपट्टि पर क्षितिजसम्म देखिने खेतका बगरहरू कति रमाइलो देखिन्छ साथीहरू। खास गरेर हेमन्त ऋतुको कुरा गर्न आँटेको मैले। यो हेमन्त ऋतुको समय कार्तिक मङ्सिर धान पाक्ने बेला यहाँबाट प्रकृतिको सुन्दर रूप देख्न पाइन्छ। धानका बालाहरू पाकेर खेतका बगरहरूमा झुलिरहेको दृश्य, कतै धान काटेर मैदान भएका खेतका बगरहरूमा हेर्नुहोस् त, ढुक्कसँगले गाई बस्तुहरू चरिरहेको दृश्य, माथि देखिएका अग्ला अग्ला हिमालका डाँडाहरू यतै फर्केर मुस्कुराइरहेका छन् साथीहरू। पर देखिरहेका भगवान बुद्धका अग्ला अग्ला गुम्बाहरू धार्मिक र पर्यटक स्थलको निम्ति लोभलाग्दो भएर यतै हेरिरहेका छन्। ऊ पर हेर्नुहोस्, माथि आकाश छाती फैलाएर ऐना जस्तो टल्किरहेको छ। कवि लेखनाथ पौड्याल आफ्नो ऋतु विचार काव्यमा यही हेमन्त ऋतुबारे लेख्नुहुन्छ। विचार गर्दा उसको न रेखा छ न रङ छ, ब्रह्म विश्व झै खालि भ्रान्तिको त्यो तरङ्ग छ। हजुर साथीहरू, सूर्योदय भएपछि आकाशमा चारैतिर देखिने सफा चम्किलो दृश्यलाई कविले इसारा गरेका हुन्। यो हेमन्त ऋतुको समयमा नि साथी, यो आकाशको जुन चम्किलो दृश्यहरू छ यो यस्तै हो। खास गरेर यो उज्यालो र प्रकाश सत्य छ, अन्धकार र कुहिरो भ्रम हो भनेर कविले भन्न खोजेको बुझिन्छ। साँच्चै हेमन्त ऋतुमा प्रकृतिको सुन्दरता देख्न पाइन्छ। यस समय फसल पाकेर काटिन्छ। न धेरै गरम छ साथीहरू, न धेरै ठन्डा छ। जहाँ पहाडमा यस समय कठ्याङ्ग्रिने जाडो छ, डुवर्समा मौसम हेर्नुहोस् मध्यम स्तरको छ। चिसो हावा र हल्का गरमले शरीरलाई ऊर्जा दिन्छ। यो ऋतु नै सम्पन्न ऋतु हो। यसैले मानिसहरू पनि यस समय अधिक मात्रामा खुसी सुखी देख्नुहुन्छ, सम्पन्न देख्नुहुन्छ। एक अर्कामा खुसी साथ बाहिर घुम्न निस्किरहेका हामी देख्छौँ। किनभने प्रकृतिको जस्तो रूप हुन्छ साथीहरू, मानिसको स्वभाव पनि त्यस्तै रहन्छ। प्रकृति र मानिसमाझ प्रगाढ सम्बन्ध रहन्छ भन्ने कुरा त हामीले सुनेका र जानेका हौँ। भानुभक्त आचार्यले पनि आफ्नो ठाउँ बालाजीको प्राकृतिक सौन्दर्य देखेर भनेका छन्, यहाँ बसेर यदि कविता गर्न पाऊँ, यसदेखि शोक अरू थोक म के चिताउँ। साथीहरू, तपाईहरू सबै यस मौसमको आनन्द लिनुहोस्। सबैलाई धन्यवाद।